चाहन्छु 1 लाख।
ठिक ठिकै भनिराख्नु पर्दैन।
अनि चाहन्छु है त।
यो आर्मी कायदा ह्यान्डओभर यही हो।
अनि यसमा खास 1 रुपियाँ बोक्नु अप्ठ्यारो भएको हुनाले 4 रुपियाँ चाहिँ फाल्टो ल्याएको छु तपाईँलाई।
सरले केही भन्नुहुन्छ?
हाम्रो पुनेन्द्र सरको हातबाट हाम्रो दत्त सरलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छौँ। ल सर, प्लिज।
यो 1 लाख हो, यो 1 लाख, यहाँ 50को चाहन्छु 1 लाख।
ठिक ठिकै भनिराख्नु पर्दैन।
अनि चाहन्छु है त।
यो आर्मी कायदा ह्यान्डओभर यही हो।
अनि यसमा खास 1 रुपियाँ बोक्नु अप्ठ्यारो भएको हुनाले 4 रुपियाँ चाहिँ फाल्टो ल्याएको छु तपाईँलाई।
सरले केही भन्नुहुन्छ?
छैन।
केही भन्नु, केही छ?
छैन।
तपाईँले थोरै मात्रै बोल्नु, धेरै नबोल्नु,
अब के अरे पुरेन्द्र सर नम्बरी, यता हाम्रो पुनेन्द्र ज्यू र हाम्रो मेयर साहब, 5,19,000 10,000को अहिले तपाईँको काम सकिएको छ, त्यो जुन पुलहरू बनाउनु।
धेरै नबोल्नु।
अनि अब दोस्रो चाहिँ त्यो अर्को पुलको लागि चाहिँ मैले हिजो डिमान्ड गरेको छु। त्यो डिमान्डको गर्दाखेरि चाहिँ अनि तपाईँहरूलाई मैले फोन गरेको हो र यो पैसाले हामी सक्दो सक्ने कोसिस गर्छौँ। अहिले म लगत्तै यहाँ पर त्यो बनाउने ठाउँमा गएर त्यो नापेर हिजो तयारी गरेको छ। त्यो चाहिँ आजदेखि त्यो दोस्रो पुल चाहिँ यतापट्टि ढुङ्गाको उतापट्टिको त्यो पुल चाहिँ गरेर तत्काल यो सक्ने जमर्को गर्दै म धन्यवाद छ तपाईँहरूलाई यो पैसा दिएकोमा, यति मात्र छ।
हस्, ठिक छ। के अरे हाम्रो सरहरूलाई धन्यवाद विशेष गरी धेरै धेरै। यो धरानमा के के गरिरहन्छौँ, गर्नुपर्छ भन्ने खालको नै आइरहन्छ। अनि सहयोगहरू यहाँहरूले अब थुप्रै गरिराख्नु भएको छ। अब बजेटको त के कुरा गर्नु, त्यो यता बाँड्यो उता बाँड्यो होइन, स्वास्थ्य भन्यो, शिक्षा भन्यो, बाटो भन्यो, पुल भन्यो, यो भन्यो त्यो भन्यो होइन। अनि अब धरानभरिको हेर्दाखेरि यति पैसा हुन्छ, 25 करोड पनि छैन हाम्रो आम्दानी आन्तरिक। अनि यस्तो खालको स्थिति छ। अब झन्डै झन्डै 500-600 कर्मचारी पाल्नुपर्छ है। त्यसले गर्दाखेरि अब चालु खर्च धान्न पनि मुस्किल मुस्किल छ, हाम्रो मात्रै होइन नेपाल सरकारकै त्यो स्थिति छ। अनि हामी जति पनि बजेट बनाउँछौँ विदेशबाट ऋण नै लिएर बनाउँछौँ प्रत्येक सालै। र त्यो शैलीमा जानुभन्दा बरु हामी सक्छौँ भने केही अब आर्थिक रूपमा सम्पन्न त नभनौँ, जो सम्पन्न त अब को नै होला र, पैसाले कसलाई पुगेको छ र होइन। 10 तले घर हुनेले 11 तले थप्नु पाए हुन्थ्यो भन्ने हुन्छ होला होइन, त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अब त्यति अब ऊ पनि छुइनँ र थाहा पनि छैन। अनि जे होस् मन हुने मान्छेले सहयोग गरेर हामीले थुप्रै कामहरू गर्न सक्दो रहेछौँ भन्ने देखिन्छ। अब म आएकोदेखि नै यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हाम्रो पूर्ण सर, हाम्रो यता सरको नाम त के भन्नुभयो,
पुनेन्द्र, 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 पुनेन्द्र।
पुनेन्द्र।
पूर्णेन्द्र सर लगायतका अब युकेमा बस्नुहुने विशेष गरी लाउरे दाजुभाइहरू नै हुनुहुन्छ, तपाईँहरूले नै गरिराख्नु भएको छ। र त्यो करोडौँ रुपियाँको सहयोग जुन आएको छ, यी सहयोगहरूलाई हामीले जहाँसम्म लाग्छ सदुपयोग नै गरेका छौँ। हाम्रो टिमलाई म बारम्बार भनिरहेको छु, तलमाथि 1 रुपियाँ गर्नुभयो भने अनुहार नदेखाउनु भनेर भनिरहेको छु। यहीँ पनि हुनुहुन्छ होइन हाम्रो दाईहरू। त्यसले गर्दाखेरि किनभने त्यतिको स्ट्रिक्टनेस चाहिन्छ होइन। यो चाहिँ एउटा विश्वासले मान्छेले गरेको कुरा छ, यसको अपचलन हुनु हुँदैन भन्ने मेरो चाहिँ नि जबरजस्ती छ। र म चाहिँ कस्तो मान्छे भने बेथिति र भ्रष्टाचार विरुद्ध लडेर आएको, अझै लडिरहेको छु। त्यसले गर्दाखेरि हो, त्यो लड्दाखेरि म एक्लो पनि छु होइन। अब त्यो मन पर्दैन मलाई। अनि अब चेक एन्ड ब्यालेन्स गर्नु खोज्दाखेरि अहिले एक्लो छु, एक्लै जस्तो छु, तर पनि लडिरहेको छु। त्यसले गर्दाखेरि अब हाम्रो टिममा पनि यो सहयोगहरू जति आउँछ यसलाई एकदमै पारदर्शी राख्नुपर्छ भन्ने हो। र धन्यवाद दिन चाहन्छु। अब यो के अरे हाम्रो चाहिँ नि पुलहरू अब बन्दैछ होइन, के के बन्दैछ, यसलाई अब टेक्निकल्ली इन्जिनियरिङ तपाईँको चाहिँ नि पाटोबाट पनि यहाँहरूले पनि अडिट गर्नुपर्छ। यो फाइनेन्सियल अडिट मात्रै अडिट होइन, टेक्निकल अडिट पनि अडिट हो।
यसले गर्दाखेरि हामीले लाउँदै गरेको कुराहरू अब कतिको गुणस्तरीय लाउँदैछौँ, थिकनेस कस्तो छ, त्यसको वेट कति छ होइन, टाइपको अब स्ट्रक्चर हाम्रो कस्तो बन्दैछ, यसको बेसहरू कस्तो बन्दैछ भन्ने बारेमा पनि यहाँहरूले अब इन्जिनियरिङको पनि हुनुहुन्छ यहाँहरू। अब म त त्यस्तो होइन, म त राजनीति गर्ने मान्छे हो। त्यसले गर्दा प्राविधिक नभएको कारणले अब प्राविधिक पक्षबाट पनि यहाँहरूले पनि हेर्नुपर्छ हामीले गर्दै गरेको कामहरू होइन, त्यो पनि म भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। त्यही छ है त, छोटो कुरा गरौँ। नमस्कार छ।
लास्ट एउटा कुरा भन्नु पऱ्यो सर, मैले छुट्याएँ। धन्यवाद मेयर सर। विशेष गरेर यो जति पनि डोनेसनहरू जुटाउनु हुने युकेमा हाम्रो देव हुक्पा चोङमाङ सर अनि सुवर्ण नेमाङ सर, उहाँहरूले नै यो एकदम हार्डवर्क गरिरहनु भएको छ। उहाँहरूलाई पार्टिकुलरली हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। Thank you.
ल, thank you, thank you so much, thank you. ल त्यो यो ऊ नि यसो फर्मालिटी फर्मालिटी। ल ल, ए दाजु आउनुभयो हजुर।
दर्शकवृन्द, गुड मर्निङ, सेवा नमस्कार। यतिखेर म ग्रेन्टीमा आएको छु।
एउटा हाम्रो
आज जनमतबाट जनताले डाइरेक्टली
त्यो नि तपाईँहरूले
चुन्नु पाउनुपर्छ, देशको
एउटा हाम्रो thank you.
के गर्नु भने त्यो फलाम कति पऱ्यो होइन, त्यो पनि म तपाईँलाई अनुसन्धान गर्नु सामानको ड्रिलिङ मेसिन कति महँगो पऱ्यो।
कार्यकारी चुन्नु पाउनुपर्छ भनेर चाहिँ यहाँ अभियानमा हुनुहुन्छ। अब
यहाँ के लेखेको छ भयो? ल नजिकबाट खिचौँ एउटा, यहाँबाट खिचौँ न भनेको क्या, यो के हो भन्ने त देख्नु पऱ्यो नि।
त्यो सामान के अरे तपाईँहरूले त्यो सामान कहाँबाट ल्यायौँ होइन, र त्यो सामानहरू कति महँगो पऱ्यो, बजारको भाउमा के पऱ्यो, त्यो पनि तपाईँहरूले अनुसन्धान।
के छ भन्नु?
यहाँ लेखिएको छ वर्तमान प्रतिनिधि सभा समक्ष माग भनेर लेखिएको छ।
के भएर हो?
यहाँ संसदीय प्रणालीबाट राज्यको प्रमुख चुनिँदा राजनीति अस्थिरता हुने हुँदा प्रत्यक्ष निर्वाचनको व्यवस्था गर भनेर चाहिँ यहाँ लेखिएको छ। यो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको अभियानमा धेरैजना जुटिराख्नु भएको छ। यो साप्ताहिक रूपमा जनमतबाट भनेर आज मङ्गलबार, हरेक मङ्गलबार यो अभियान लागू गर्नुभएको छ।
उसले त के कति ठाउँमा चाहिँ त्यो ड्रिलिङ गरेको मेसिनहरू चाहिँ यता